2019 जुन महिनामा स्टार्टिङ भएको यस समूहको पहिलो आन्तरिक बैठक सरसल्लाह, जुन हामीले यस समूहका अहिले त उहाँ सदस्य हुनुहुन्न, एउटा संयोजक भनौँ, संस्थालाई सरलता तरिकाले अगाडि बढाउने हामीलाई नै चाहिने हो, हामीले नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता साथ भोलि हामीलाई आवश्यक परेको खण्डमा हामी जो कोहीलाई पनि समस्या आइपर्न सक्छ र समस्या भनेको आर्थिक समस्या हो, किनभने हामी त्यही आर्थिक समस्याका कारण हामी वैदेशिक रोजगारमा यहाँसम्म आउनु परेको छ, दिनरात मेहनत गर्नु परेको छ, आफ्नो पारिवारिक परिवारसँग टाढा भएर बस्नु परेको अवस्थामा हामीले एउटा मित्रता कायम गऱ्यौँ, एउटा सम्बन्धलाई सुमधुर बनायौँ, एउटा सम्बन्धलाई एउटा सङ्गठनमा जोड्यौँ। यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। किनभने यो समूहलाई अगाडि बढाउनुमा अहिले उहाँ हुनुहुन्न सदस्य विजय आचार्यको एकदम ठुलो भूमिका छ। उहाँलाई स्मरण गर्न चाहन्छु। योभन्दा पहिला पनि हामी कुनै समूहमा थियौँ, त्यो समूहलाई पनि अगाडि बढाउनेमा उहाँको धेरै नै हात थियो र यो समूहलाई एकजुट बनाउने, हामीले यसरी गर्नुपर्छ भन्ने र यसरी सदस्यहरू सङ्कलन गर्नेमा उहाँको एकदम ठुलो योगदान छ। त्यो कुरालाई हामीले भुल्नु पनि हुँदैन र उहाँको आफ्नो व्यक्तिगत कारणले गर्दा समूहमा बस्ने चाहना हुँदाहुँदै पनि अब उहाँ कुवैत छोडेर जाँदाखेरि उहाँले छोड्नु भएको सम्पूर्ण सदस्यहरूलाई ज्ञान छँदैछ। र यो कुराको लागि म जब 2019 जुनमा सुरु भयो समूहको औपचारिक बैठक, जहाँसम्म लाग्छ मैले फोटो हेरेँ, म्यासेज हेरेँ, एउटा फर्बने गार्डनमा जस्तो लाग्छ, जहाँसम्म लाग्छ त्यहाँनिर समूहलाई औपचारिक रूपमा एउटा बैठक बसे, के गर्ने कसो गर्ने भन्ने कुरा भएको थियो। त्यतिखेर म भ्याकेसनको क्रममा नेपालमा थिएँ। म त्यो मिटिङमा उपस्थिति नहुँदा पनि मलाई एउटा सचिव जस्तो पदमा भनौँ अर्थात् सचिवमा राखिदिनु भयो। जब म यहाँ कुवेतमै थिइनँ, मलाई नेपालमा हुँदा पनि हिमाललाई चाहिँ सचिवमा राख्नुपर्छ भनेर जुन तपाईँहरूले विश्वास गर्नुभयो, त्यो विश्वासलाई जहाँसम्म लाग्छ मैले मर्न दिइनँ। कति कमी कमजोरी त भएर मान्छेबाट कमी कमजोरी हुन्छ, तर मान्छेबाट भएका कमी कमजोरीलाई मान्छेबाटै सुधार्ने मौका पनि मिल्नुपर्छ। हरेक मान्छेमा कमी कमजोरी आउँछ। मबाट कति कमजोरी भयो एक सालको दौरानमा, ती कमी कमजोरीहरूलाई तपाईँहरूले भुल्नुहुनेछ र आगामी दिनमा हामी नयाँ कार्य समिति, नयाँ कार्ययोजना, समूहको गतिविधिलाई अगाडि बढाउँछौँ भन्ने पूर्ण मलाई आशा पनि छ र तपाईँहरूलाई पनि आशा छ भन्ने विश्वास लिएको छु। र जसरी कार्यवाहक कोषाध्यक्षले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, हो हामीले हिजोका दिनमा 200 केडी एउटा सेयर पुँजी बापत चाहिँ सेयर पुँजी लगानी गऱ्यौँ र मासिक 20 केडी बचत गर्ने एउटा निर्णय गरेर हामीले मासिक बचत गर्दै आयौँ। आज साँच्चै भन्यो भने 200 केडी प्लस 12 महिनाको 240 केडी गरेर 440 केडी हामीसँग बचत भएको छ। वास्तवमा भन्यो अहिले यो कोभिड-19को समस्याको बेला ल ठिकै छ नि त, 440 केडी पैसा निकालौँ न त भन्दा हामीसँग कति समस्या छ। एक किसिम हामीले हो ऋण खाएका छौँ, ऋण छ किनभने हाम्रो समूह हामीले ऋण खानुपर्छ, हामीले ऋण खान्छौँ, त्यहाँ ब्याज तिर्छौँ, त्यो आम्दानी भनेको हामीलाई नै हो। हामीले यहीँ तिर्छौँ, यहीँबाट हामी नाफा लिन्छौँ, हामी बाहिर पनि लगानी गर्दैनौँ, हामी बाहिर दिँदैनौँ पनि, हामी भित्रै चलाउँछौँ, हामीले तिर्छौँ, हामीलाई नै नाफा आउँछ। त्यो कारणले गर्दाखेरि हामीले के एउटा विश्वास लिनुपर्छ, अटोट लिनुपर्छ भने एउटा समूह अर्थात् एउटा सहकारी, सहकारी भनेको एउटा के छ भने आजको बचत भोलिको आधार हो। अहिले हामीले बचत गऱ्यौँ र यो बचतलाई भोलि हामीले सही तरिकाले लग्यौँ भने हामी जिन्दगीमा कहिले पनि असफल भन्ने कुरा आउँदैन। तर हामीले बचत नै गर्ने बानी बसालेनौँ भने हामीलाई पैसाको अभाव, आर्थिक सङ्कट जीवनभरि चलि नै रहन्छ। साँच्चै भन्ने हो भने हामीले यसरी गऱ्यौँ, यसरी समूह जोड्यौँ, हामीसँग 6200 कति समथिङ भन्नुभयो, यो एउटा पुँजी, एउटा क्यापिटल, एउटा साँच्चै नै कोषमा खडा गर्ने भने नेपालको लगभग 20-25 लाखभन्दा बढी नै होइन र, त्योभन्दा बढी नै हो। यदि एमाउन्ट हुनु भनेको साँच्चै नै एउटा सानो सानो व्यवसाय गर्नलाई एउटा सरल पुँजी हो, यो एउटा क्यापिटल हो। हामीले यसलाई निरन्तरता दिनुपर्छ। हाम्रो भावी योजनाहरू धेरै नै थिए, यो 3 महिना जति भयो यो कोभिड-19ले गर्दाखेरि अलिकति सुस्त तरिकाले चल्न गएको छ। तर हामीलाई जहाँसम्म आशा छ यो समूह निरन्तरता चलिरहन्छ, बढिरहन्छ यो समूहमा। र यस समूहमा आर्थिक कारोबारको बेला कति बेला अब एउटा के हुँदो रहेछ भने एउटा सचिवको नाताले पनि कुनै बेला मैले समूहका सदस्यहरूलाई होइन यस्तो यस्तो गर्नुपर्छ भनेर मैले अलिकति पेले पनि होला, अर्थात् एउटा बोले होला, तर मैले त्यो एउटा व्यक्तिगत रूपमा बाहिर बोल्ने एउटा शैली अलग छ र समूहको बैठकका बेला बोल्ने शैली अलग छ। किनभने हामीले समूहमा केही स्ट्रङ पावर, स्ट्रङ मेन पावरलाई चाहिँ राखेनौँ भने समूहको गतिविधिहरू हरेक कुराहरू खसिँदै जान्छ र समूहले निरन्तरता भने कहिल्यै पनि पाउन सक्दैन। हिजो मैले मेरो एउटा व्यक्तिगत उदाहरण दिँदाखेरि म एउटा कमर्स पढेको विद्यार्थी थिएँ, तर कमर्स मैले सुरु गर्दा गर्दै एउटा सहकारी जागिर खान सुरु गरेँ। मैले त्यहाँबाट केही सहकारीका नियमहरू सिकेँ र बचत गर्दा के हुँदो रहेछ, बचत गर्दा के हुँदो रहेछ, कुनै पनि ठाउँमा लगानी गर्दा सेयर लिँदा के हुँदो रहेछ भन्ने कुरा मैले अहिले पनि महसुस गरिरहेको छु। किनभने मैले त्यतिखेर सानो एउटा सेयर खरिद गर्नाले आज अलिकति त्यो सेयर बढ्दै जाँदाखेरि अलिकति ठुलो मुनाफा पनि पाएको छु। मेरो एउटा व्यक्तिगत उदाहरण हो र यो कुराले गर्दाखेरि हामीले यसलाई यहीँनिर कुवेतमा मात्र सीमित होइन, यो कुरालाई नेपालमा लगेर केही कुरा गर्नुपर्छ भन्ने मैले एकदम विश्वास लिएको छु। किनभने हामीले बचत उठाउने, ऋण दिने, ब्याज लिने, अब घर जाँदा सकियो भन्ने लिने जानेमै अन्त्य गर्नु चाहिँ मलाई उचित लाग्दैन। यो कुरालाई यसलाई चाहिँ एउटा मापदण्ड बनाएर, नीति नियम बनाएर, दर्ता प्रक्रिया गरेर एउटा वैधानिक रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने यो हाम्रो सबैभन्दा ठुलो सफलता हो। र सम्पूर्ण आर्थिक कारोबारको प्रस्तुति भइसँगै मैले आर्थिक कारोबारलाई प्रस्तुति गरिराख्नु जरुरत ठानिनँ, किनभने कोषाध्यक्षबाट सम्पूर्ण प्रस्तुति भइसकेको छ। त्यसैले मेरो प्रतिवेदनलाई अर्थात् मेरो राय, मेरो सुझाव, एउटा सचिवको नाताले गर्ने काम कर्तव्य, एउटा साँच्चै नै भन्ने हो भने एउटा सचिवले गर्नुपर्ने कर्तव्य जहाँसम्म लाग्छ मैले पुरा गरेँ जस्तो लाग्छ मेरो विचारमा। र केही कमी कमजोरी भयो भने त्यसलाई तपाईँको कमी कमजोरी यहाँ थियो भनेर भनिदिनु होला, किनभने त्यो गल्तीलाई मैले सुधार्ने मौका पाउँछु। मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई सुधारेर अगाडि बढ्ने मौका पाउँछु भन्दै मेरो राय सुझावलाई यहीँ अन्त्य गर्छु। र सदस्यहरूबाट हामी 12 जना सदस्यहरूबाट कसैलाई मनमा लागेका कुरा, मनमा लागेका त्रुटिलाई एकदम सरलताका साथ तपाईँले भन्न सक्नुहुन्छ, हामीले यसो गर्दा ठिक हुन्छ। हो, एउटा सचिवमा नहुने ज्ञान एउटा सदस्यमा हुनसक्छ। भनिन्छ नि, कक्षा कोठाको अन्तिम बेन्चमा बसेको विद्यार्थी पनि भोलि भविष्यका वैज्ञानिक हुन्छन् भनेर। जहिले पनि हामीले अगाडिलाई मात्रै होइन, मेजर फाइभलाई मात्रै हेर्ने होइन, सदस्यहरू पनि स्ट्रङ हुनु पऱ्यो, सदस्यहरूबाट आउनु पऱ्यो होइन। सचिवको गल्ती यहाँ छ, अध्यक्षको गल्ती यहाँ छ, कोषाध्यक्षले यहाँनिर बिगार्नुभयो, कोषाध्यक्ष यस्तो गर्नु, तपाईँहरूले जहिले पनि आवाज उठाउन सक्नुहुन्छ कोषको लागि। यो किनभने कोषमा भएका घटनाहरू, कोषमा भएका हिसाब किताबहरू सदस्यले जहिले पनि जतिखेर पनि हाम्रो एउटा ग्रुप छ, ग्रुपमा म्यासेज गरेर अर्थात् भेटेर तपाईँले बुझ्न सोध्न सक्नुहुन्छ के हुँदैछ, कसो हुँदैछ भनेर। तपाईँले सोध्नुभएका कुरालाई जुन पदमा बस्नुहुने सदस्यले जतिखेर पनि सदस्यको गुनासोहरूलाई चाहिँ व्यवस्था गर्ने काम हामी सबैबाट हुनुपर्छ। ल, यदि कसैबाट कोही सदस्यलाई केही राय सुझाव छ भने प्रस्तुत गरिदिनु।